20 वर्ष अगाडि मलेसिया आएका गणेश लिम्बूको मलेसियामा रहस्यमय मृत्यु भइसकेपछि तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू अति नै दुखी भएका छन्। दर्शकबिन,
दर्शकबिन, धन कमाउँछु भनी विदेश गएको 19 वर्षपछि लास बकासमा आयो।
तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बुका साथी गणेश लिम्बू मलेसियामा मृत्यु भयो। 20 वर्ष अगाडि मलेसिया आएका गणेश लिम्बूको मलेसियामा रहस्यमय मृत्यु भइसकेपछि तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू अति नै दुखी भएका छन्। दर्शकबिन,
अहिले हेर्नुहोस् त, 19 वर्षपछि आफ्नै घरको मुनि बारीमा उहाँको लास राखिँदैछ। म पनि यस्तो स्तब्ध छु कि जहाँ सँगै खाएर सँगै हिँडेको, बाटो बाटोमा जिस्की हिँडेको होइन, त्यो खेरको क्षण सम्झिँदाखेरि मेरो आँखाबाट आँसु आइरहेको छ।
बच्चैदेखि सँगै खेल्दै खाँदै आएको साथी गणेश मलेसियामा मरे पछाडि एक वर्षको छोरी हुँदाखेरि 19 वर्ष अगाडि मलेसिया आएको मेरो गणेश साथी मरेर आएर उसकै घरदेखि मुनि कोठेबारीमा पुर्नु पर्यो भन्दै अति नै दुखी भए। गरिब दुखी र समस्यामा परेका व्यक्तिहरूका लागि भगवान बनेर आएका देवेन्द्र लिम्बू दुखी हुँदाखेरि पक्कै पनि तपाईँ हामी जनताको मन दुख्ने नै भयो। बिचरा देवेन्द्र लिम्बुका साथी गणेश लिम्बूको मलेसियामा लामो समय बस्दै गर्दाखेरि मृत्यु भयो। 19 वर्षसम्म मलेसियामा बसोबास गर्दै आएका गणेश लिम्बू एकाएक मृत्यु भइसकेपछि नेपाल बाकसमा फर्किएपछि तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले दुःख मान्दै भने, मेरो साथी गणेशको मृत्यु भयो, हामी सँगै मेला बजार गयौँ, हाट बजार गयौँ, खाडी मुलुक गएर म पनि धेरै ठाउँ बसेँ, तर म जति ठाउँ बसे पनि मेरो साथी गणेश एकै ठाउँ 19 वर्षसम्म मलेसियामा कसरी बस्यो भन्ने कुरा आयो भने फेरि गणेश लिम्बूको एकमात्र छोरी भएका कारणले हाम्रो समाजले छोरीलाई दागबत्ती दिनु हुँदैन है भन्दै विवादमा पनि तानेको छ। दर्शकबिन, ल हेर्नुहोस् त भिडियो जस्ताको तस्तै।
आज छोरीले त्यहाँनिर फल्ना ठाउँमा दागबाती दिएर उसको बाउलाई सद्गत गर्यो भन्दाखेरि नराम्रो हुँदैन। यहाँ तपाईँहरू दाजुभाइ हुनुहुन्न। बच्चामा छोडेर मलेसिया गएको आफ्नो छोरीलाई पाल अथवा पढाउँछु भने, तर छोरी ठुलो 20 वर्ष हुँदासम्म मात्रै बाउको लास बक्कासमा आइसकेपछि अनि म पनि यस्तो स्तब्ध छु कि जहाँ सँगै खाएर सँगै हिँडेको, बाटो बाटोमा जिस्की हिँडेको होइन, त्यो खेरको क्षण सम्झिँदाखेरि मेरो आँखाबाट आँसु आइरहेको छ।
हेलो साथीहरू, सेवा सेवारो सफुला जोजोलो पत्ता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि तपाईँहरूलाई स्वागत छ काजी रोडकास्ट युट्युब च्यानलमा भन्दै आजको टपिक छ दर्शकबिन, तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूका एकदमै नजिकका साथी गणेश लिम्बू मलेसियामा 19 वर्षपछि मलेसियामा मृत्यु भयो र अति दुःख मान्दै तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले भने, मेरो साथी गणेश 19 वर्षसम्म मलेसियामा बस्यो, एकैपल्ट पनि घर नआइकन उसको मृत्युको खबर पाएपछि अति नै दुःख भयौँ र आज उसको लास बाकसमा फर्केको देख्दा म अति नै दुखी भएँ। म 3-4वटा देश पुगेँ, त्यस पछाडि नेपाल आएर मिडिया चलाएँ, तर गणेश लिम्बू भने एक वर्षकी छोरी छोडेर विदेश मलेसिया गएको, तर 19 वर्षपछि काठको बाकसमा फर्किँदा अति नै दुखी भएको छ। हामी तेह्रथुमवासी सबै नै दुखी भयौँ भन्दै अहिले एकदमै दुखी भएका छन् तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू। तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू गरिब दुखी र समस्यामा परेका व्यक्तिहरूको भगवान बनेर अहिले मिडिया चलाइरहेका छन्, किनकि सानैदेखि हराएका आफन्तबाट छुटेका 35 वर्ष 40 वर्ष अगाडिदेखि छुटेका परिवार भेटाउँदै आफ्ना आफन्तहरू भेटाउँदै घर घरमा ल्याइदिने अनि गरिब दुखी र समस्यामा परेर कोही नभएका बालबच्चाका घर बनाउँदै आएका देवेन्द्र लिम्बू आज अति दुखित भए आफ्नै साथीको मृत्युको भएपछि। दर्शकबिन, हुन पनि सानैदेखि सँगै खाइखेली गरेर 17-18 वर्षसम्म सँगै हुर्केका गणेश लिम्बूको एकाएक मलेसियामा मृत्यु भएको खबर पाएपछि खबर मात्रै पाएनन् कि दर्शकबिन, काठको बाकसमा 20 वर्ष पछाडि लास फर्केको देखेर भावुक हुँदै भिडियो समाचार बनाएर सबै जनतामाझ ल्याएका छन् तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले। दर्शकबिन हो दर्शकबिन, लामो समयसम्म मलेसियामा बसोबास गर्दै आएका गणेश लिम्बू मलेसियामै अस्ताए भने धेरैजना मलेसियामा काम गर्ने क्रममा आएर रुममा सुत्ने क्रममा सुतेको सुतै भएको घटनाहरू पनि तपाईँ हामीले देख्दै आएका छौँ। दर्शकबिन, मलेसिया आएर चाहिँ लामो समयसम्म काम गर्दाखेरि हरेक मान्छेलाई अनेकौँ रोग लाग्ने अनि त्यस पछाडि हार्ट एट्याक भएर मर्ने अनि त्यहाँबाट सुतेको सुते हुने धेरै नै नेपालीहरूको भइरहेको छ भने खास विशेष कारण लामो समयसम्म मलेसिया नबस्नुहोला। यदि तपाईँहरू लामो समयसम्म मलेसिया बस्दै हुनुहुन्छ भने प्रेसर सुगर चेक गर्दै गर्नुहोस् र मर्निङ टाइममा एकछिन एक्सर्साइज गर्नुहोस्। नाइट ड्युटी छ भने, डे ड्युटी छ भने तपाईँहरू ड्युटी सकेर आएर यसो नाइट टाइममा थोरै एक्सर्साइज गर्नुहोस्। र मलेसियामा पाउने 12% र 16% भन्ने त्यो क्यानको बियर खाँदै नखानुहोस्। दर्शकबिन, तपाईँहरू जति पनि मलेसियामा हुनुहुन्छ यदि त्यस्तो बियर खायो भने त्यो बियरले पनि मान्छेको भित्र मुटुमा सास रोकिएर मर्ने सम्भावना बढी देखिएको छ। यस्ता घटनाहरू घटिरहेको बेला तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बुका साथी गणेश लिम्बू मलेसियामै अस्ताए पछाडि मलेसियाबाट काठको बाकसमा फर्किसकेपछि देवेन्द्र लिम्बू भावुक हुँदै भिडियो बनाएर सामाजिक सञ्जालमा हाले भने गणेश लिम्बू मलेसिया आउनुभन्दा अगाडि छोरी 1 वर्षकी मात्रै थिइन्। छोरी 20 वर्षकी हुँदाखेरि गणेश लिम्बूको लास बाकसमा फर्क्यो, तर दागबत्ती दिने बेलामा समाज विभाजित भयो। समाज भन्छ छोरीले दागबत्ती दियो भने समाजमा अलिक राम्रो हुँदैन भन्छन् भने एक खालको समाजले के भन्दैछ भने छेत्री बाहुनले त छोरीलाई दागबत्ती दिन लाउँछ, हामी नियम मान्नेले त भने हामी पनि अब त्यस्तो सिस्टम ल्याउनुपर्छ भन्दै कतिपय दाजुभाइहरू, लिम्बू दाजुभाइहरू पनि भनिराख्नु भएको थियो। तर आजभोलिको जमानामा छोरा र छोरी भनेर भेदभाव नगरौँ, किनकि छोरा पनि एउटै हो, छोरी पनि एउटै हो। त्यस कारणले गर्दा छोरीलाई छोरी मात्रै हुनेका छोरीलाई नै दागबत्ती दिन लाउँ, छोरा भयो नि छोरी भयो नि एउटै आफ्नै खुन हो दर्शकबिन। त्यस कारणले गर्दा छोरीलाई भेदभाव गर्ने काम नगरौँ। छोरी पनि एउटा हाम्रो घरको लक्ष्मी हो, दागबत्ती दिँदा झन् राम्रो हुन्छ छोरीले, छोरैले दिनुपर्छ भन्ने छैन। तर यहाँ हाम्रो समाजमा छोरीले दागबत्ती दिनु हुँदैन भन्ने चलन छ। बिचरा यहीँ गणेश लिम्बूको एउटै मात्रै छोरी छिन् भने अब कसले दिने त दागबत्ती भन्ने प्रश्न पनि आउँछ। तर पराई व्यक्तिले दागबत्ती दिनुभन्दा आफ्नै छोरीले दिनु नै राम्रो हो जस्तो लाग्छ मलाई पनि। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बुका साथी गणेश मलेसियामा 19 वर्षपछि अस्ताएर काठको बाकसमा घर फर्किएका छन्। अति नै दुःख लाग्यो। हामी पनि मलेसियामा बसोबास गरिरहेका छौँ दर्शकबिन। हरेक दिन यस्ता घटनाहरू अनि हामीले समाचार सुन्दै आएका छौँ। कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू ड्युटी गरेर आएर रुममा मजाले खाइपिए गरेर सुतेको ठाउँमा सुतेका सुतै भएका घटनाहरू पनि घटिरहेका छन्। परदेशीको जिन्दगी यस्तै नै होला दर्शकबिन, चित्त बुझाउनै पर्यो, काम गर्नै पर्यो। हुन त मान्छे जन्मेपछि एक दिन मर्छ, तर परदेशमा मर्दा अति नै पीडा हुँदो रहेछ, किनकि तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बुका साथी गणेशको लास बाकसमा देखेपछि अति नै पीडा भयो दर्शकबिन। सम्झिनुहोस् त तपाईँहरू कति कमाएर केही गरौँला भनेर आएका थिए होलान्, तर उनको बाध्यताले गर्दा 19 वर्षसम्म घर जान सकेनन्। तर म चाहिँ के भन्छु भने साथीहरू, तपाईँहरू मलेसियामा लामो समयसम्म बस्नुभएको छ भने घर जानुहोस्, 2-3 महिना घर बसेर रिल्याक्स रमाइलो गरेर अलिकति आनन्द मनले नेपालको हावापानी खाएर आउनुहोस् अनि राम्रो हुनेछ। तपाईँहरू 19 वर्ष 20 वर्षसम्म मलेसियामा रेगुलर बस्दाखेरि परिवारसँग भेटघाट छैन। 20 वर्षकी छोरीले आज बाकसमा फर्केको बाउ देख्नु परेको छ, कति पीडा छ। त्यत्रो 20 वर्षकी छोरी हुन्जेली आफ्ना बुवा 2-3 चोटि छुट्टी जाँदै आउँदै गरेका थिए भने छोरीसँगको भेटघाट अनि त्यस पछाडि अलिकति होइन अब हुन्छ नि त दुःख सुखका कुरा साटासाट हुन्थ्यो। तर गणेश लिम्बूले छोरी 1 वर्षकी छोडेर आए, 20 वर्षकी छोरी हुँदाखेरि बाकसमा अहिले लास मात्रै छोरीले भेटिन्। बाउ जीवितै भएर गएका खुसी कति हुन्थ्यो होला ती छोरीलाई, त्यो पनि भएन दर्शकबिन। पीडामाथि पीडा यहाँ छ हो दर्शकबिन। अहिले हामी नेपालीहरूले यस्तै यस्तै दुःख भोग्नु परिरहेको छ परदेशमा। कतिपय साथीहरू चाहिँ आफ्नै कारणले गर्दा पनि मृत्यु हुन पुग्छ। आफ्नै कारणले भन्नाले लामो ड्युटी गरेर आउने अनि रक्सी खाएर रातभरि नसुतिकन फेरि ड्युटी जाने भएका कारणले कतिपय साथीहरू सुतेको सुते हुने सम्भावना हुन्छ भने कतिपय साथीहरू त्यत्तिकै अटोमेटिकली त्यस्तै हुन्छ। मरण पनि आफ्नो भाग्यको कुरा होला। त्यस्तो घटना भइरहेको सुन्दाखेरि दुःख लाग्छ दर्शकबिन। तपाईँहरू जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू नेपालदेखि मलेसिया आएर काम गर्दै हुनुहुन्छ भने 3 साल 4 सालको बादमा एकचोटि घर जसरी पनि जानुहोस्।
सबैजना फ्यामिलीसँग रमाउनुहोस् अनि फेरि फर्केर आउनुहोस् अनि आफ्नो काम गर्नुहोस्। यसरी 20-20 वर्ष बस्दाखेरि फेरि मरेर बाकसमा लास जानु पर्दाको पीडा सम्झिनुहोस् त दर्शकबिन, कति दुःख लाग्दो कुरा छ। बिचरा तिनचुरे अनलाइन टिभीका देबेन्द्र लिम्बू भावुक हुँदै भिडियो प्रसारण गरेछन्। त्यस कारणले गर्दा मलाई पनि यो बारेमा केही बोल्नुपर्छ है भन्ने हिसाबले मेरो काजी रोडकास्ट युट्युब च्यानल भ्लगमा मैले यो भिडियो हालेको हो। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ जे लाग्छ त्यही कमेन्ट गर्नुहोस् भन्दै सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र मेरा भगवान रूपी दर्शक अनि तपाईँहरू मेरा एकदम आत्मादेखिका मेरा भगवान रूपी दर्शकलाई म मनैदेखि नमन अनि नमस्ते भन्दै यस्तै यस्तै भिडियोहरू मैले लिएर आउने नै छु। तपाईँले मेरो भिडियोलाई मन पराइदिनु भएको छ, म खुसी नै छु भने तपाईँहरूको टाइम मिले पनि नमिले पनि एक सब्सक्राइब गरिदिनुहोस् प्लिज। सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पैसा लाग्दैन, मैले अरू तपाईँहरूसँग केही गुहार मागेको छैन। प्लिज अन्ली एक सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै हजुरहरूको पाउ पर्न चाहन्छु, बरु हजुरहरूको खुट्टा ढोग्न चाहन्छु, तर तपाईँहरूको घरमा मोबाइल छ, मेरो काजी रोडकास्ट युट्युब च्यानललाई एक सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्नेछु। हजुरहरूको जय जय होस्, हजुरहरूले जे चिताउनुहुन्छ त्यही पुरा होस् भन्दै यो भिडियो पनि यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई,